तपाईहरु जस्तो व्यक्तिलाई त के चिन्ता छ र, हैन? पीडितको कुरा सुन्नुहोस्, पीडितको समस्या बुझ्नुहोस्, आखिर परिवर्तन किन आवश्यक छ? तपाईँ जस्तो नेतालाई खुसी बनाउनको लागि भोट हाल्ने होइन, देश परिवर्तन गर्नको लागि जो व्यक्तिले ज्यान गुमाएको छ नि, उहाँ पीडितको पीडा सुन्नुहोस् न यार, बुझ्नुहोस्, आखिर किन भोट पनि चेन्ज गर्नुपर्ने अवस्था छ अहिले, परिवर्तन किन आवश्यकता छ? उहाँ पीडितको कुरा सुन्नुहोस् पहिला।
अरू मलाई केही चाहिन्न, सम्पत्ति चाहिँदैन मलाई। म सुखमा ठिक छु। मात्र मेरो छोरालाई न्याय दिलाइदिनु मलाई।
त्यसमा तपाईँ निर्धक्क हुनुहोला। मलाई मेरो अरू कुनै मन्त्री लडेको
आजसम्म मेरो छोराले न्याय पाएको छैन, उल्टै मलाई धम्काउँछ।
त्यस्तो हुन दिँदैनौँ। हामी छौँ यहाँ सँगै, हामी सँगै छौँ, हामी काम गर्छौँ।
मलाई केही चाहिन्न, मलाई सिर्फ मेरो छोरालाई न्याय। म सुखमा ठिक छु, बरु म मागेर खान्छु, तर मेरो छोराले न्याय पाओस्।
म वचन खेर फाल्दिनँ, तपाईँ यदि निर्धक्क हुनुहोला। हामी के का लागि मिलेका छौँ, कसै सँगै आएको छौँ, तपाईँले इतिहासलाई।
मेरो छोरा विदेशमा भएको नि, मेरो छोराले ए मम्मी घन्टीलाई भोट दिनु भनेर मैले पहिला पनि दुईचोटि म काठमाडौँ हुँदाखेरि दुईचोटि नै आएर मैले घन्टीलाई भोट दिएको। तर पनि म पनि मेरो यत्रो बच्चा स्कुल लगाइ बसेको छ आज तपाईँ आउने भनेको कारणले गर्दा। सिर्फ मेरो छोराले न्याय पाओस्, मलाई अरू केही चाहिँदैन।
हस्, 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 हस्। मेरो प्राथमिकता नै त्यही हो, मेरो प्राथमिकता नै त्यही हो, चिन्ता नगर्नु।
आज 5 वर्ष भइसक्यो मेरो छोराले।